लोकसेवा तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। सधैँ आज पनि मैले गोर्खापत्रले हरेक बुधबार प्रकाशन गर्ने लोकसेवा सामग्रीका महत्त्वपूर्ण वस्तुगत प्रश्नहरूको सङ्गालो लिएर आइसकेको छु। सो ढिला नगरी प्रश्नतिर लागौँ। 1 नम्बरमा रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उच्चस्तरीय बैठकमा सहभागी हुन कहिले स्विजरल्यान्ड प्रस्थान गर्नुभयो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 साल जेठको 29 गते। उक्त सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेलले चाहिँ 2081 असार 1 गते सङ्घीय गणतन्त्र जर्मनीको औपचारिक भ्रमण पनि गर्नुभएको थियो र उहाँ चाहिँ 2081 साल असार 5 गते चाहिँ स्वदेश फिर्ता हुनुभयो। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर कुन हो? यो चाहिँ साहिल चौहान इस्टोनियाका हुन्। उनले चाहिँ सन् 2024 17 जुनमा चाहिँ चौहानले साइप्रस विरुद्ध T20 अन्तर्राष्ट्रिय खेलमा चाहिँ 27 बलमै शतक प्रहार गरेर चाहिँ कीर्तिमान राखेका हुन् र साहिलले छोटो शतकको कीर्तिमान राख्नुका साथै एकै खेलमा सर्वाधिक छक्का प्रहार गर्ने कीर्तिमान समेत रचेका छन् र उनले अफगानिस्तानका हजरतुल्लाह जजाई र न्युजिल्यान्डका फिन एलेनको समान 16 छक्काको कीर्तिमानलाई तोड्दै चाहिँ 18 छक्का प्रहार गरेका हुन् र एक दिवसीय क्रिकेटमा सर्वाधिक छिटो शतक प्रहार गर्ने क्रिकेटर दक्षिण अफ्रिकाका रबी एडिभिलियर्स हुन् र उनले चाहिँ सन् 2015मा चाहिँ वेस्ट इन्डिज विरुद्धको खेलमा 31 बलमा चाहिँ शतक प्रहार गरेका थिए। यसै गरी टेस्ट क्रिकेटमा भने न्युजिल्यान्डका पूर्व खेलाडी ब्रेन्डन म्याककुलमले चाहिँ सन् 2016मा अस्ट्रेलिया विरुद्धको खेलमा 54 बलमा शतक प्रहार गरी कीर्तिमान रचेका थिए। प्रश्न नम्बर 3, युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषद सानोठिमी भक्तपुरको आयोजना र मिसन सञ्चार मल्टिमिडिया ग्रुप काठमाडौँको सह आयोजनामा चाहिँ राजधानीमा सम्पन्न 2081 असार राष्ट्रिय युवा गायन प्रतियोगितामा प्रथम हुन सफल प्रतिभा को हुन्? यसको सही उत्तर हो दीपक राज कलिराज मकवानपुरको हुनुहुन्छ। प्रतियोगितामा धनुषाका राजा राजपुत द्वितीय र रूपन्देहीका सुरज खाती तृतीय भएका थिए। प्रश्न नम्बर 4, IME समूहले अगाडि बढाएको मध्यकाली गण्डकी जलविद्युत परियोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको सही उत्तर हो 66.3 मेगावाट रहेको छ। म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकाको कालीगण्डकी नदीमा निर्माण गर्न लागि यो परियोजनाको लागत अनुमान चाहिँ ब्याजसहित 14 अर्ब 83 करोड 97 लाख रुपियाँ रहेको छ र आयोजनाका लागि चाहिँ 75% ऋणबाट र 25% स्वपुँजी इक्विटीबाट चाहिँ लगानी जुटाइएको छ र परियोजनामा चाहिँ 4.3 किलोमिटर सुरुङ निर्माण गरिएको छ र परियोजनाबाट उत्पादित विद्युत चाहिँ दाना सब स्टेसनमा जोडिनेछ र आगामी अक्टोबरदेखि परियोजना निर्माण सुरु गरेर चाहिँ 4 वर्षमा सम्पन्न गर्ने चाहिँ लक्ष्य राखिएको छ। त्यस्तै प्रश्न नम्बर 5, विश्व ब्याङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ IDA 21 को बैठक कहिले र कहाँ सम्पन्न भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 साल असार 4 गतेदेखि 7 गतेसम्म काठमाडौँमा भएको थियो। इस्वी सम्वत अनुसार चाहिँ सन् 2024 जुनको 18देखि 21सम्म भएको थियो। 6 नम्बर, प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? आख्यानकार भुवन ढुङ्गानालाई चाहिँ यो पुरस्कार प्रदान गरिएको हो। महेश संस्कृति गुरुकुलम देवघाट तनहुँलाई चाहिँ लालीनाथ विश्वमञ्जरी बराल प्रतिभा पुरस्कार र हाँसे व्यङ्ग्य चाहिँ लक्ष्मण नेवटियालाई र ज्वाला प्रसाद पोखरेल प्रतिभा पुरस्कार र कथाकार वनमाली निराकरलाई चाहिँ दिनबन्धु उपदेशी गोयल प्रतिभा पुरस्कार प्रदान गरिएको छ र चारवटै पुरस्कारको राशि चाहिँ जनही 50,000 रुपियाँ रहेको छ र विराट लक्ष्मी प्रतिभा पुरस्कार गजलकार मधु पोखरेललाई प्रदान गरिएको छ र षडानन्द खडानन्द प्रतिभा पुरस्कार कविताद्वय शकुन्तला मञ्जरी र चेतना अधिकारीलाई संयुक्त रूपमा प्रदान गरिएको छ भने सो पुरस्कारको राशि चाहिँ 21,000 रुपियाँ रहेको छ। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को उपाधि जित्ने प्रतिभा को हुन्? यसको सही उत्तर हो करण परियार। 2081 साल असार 8 गते भएको ग्रान्ड फिनालेमा उनी विजेता बनेका हुन् र उपाधि जितेसँगै उनले ट्रफीसहित रु 25 लाख रुपियाँ नगद र अन्य पुरस्कार प्राप्त गरेका छन् र प्रतियोगिता पोखराकी Salomi Gurung first runner up बनिन् भने उनी ट्रफीसहित नगद 10 लाख रुपियाँ पुरस्कार प्राप्त गरिन् र दार्जिलिङका सचिन विश्वकर्मा सेकेन्ड रनर अप बने र उनले नगदसहित 5 लाख रुपियाँ प्राप्त गरे भने थर्ड रनर अप बनेका दार्जिलिङकै मोहित भुजेलले स्कुटर प्राप्त गरे र AP1 HD टेलिभिजनद्वारा यो कार्यक्रम निर्माण गर्दै आएको हो र सिजन 5 4 महिनादेखि जारी थियो।
त्यसै गरी प्रश्न नम्बर 8मा रहेको छ, नेपाल जीवन स्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति पुगेको छ, कति प्रतिशत? यसको सही उत्तर हो 77.4%। र 9 नम्बरमा रहेको छ, दक्षिण अफ्रिकाको राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुन्? यसको सही उत्तर हो सिरिल रामाफोसा। सन् 2024 जुनमा चाहिँ उहाँ राष्ट्रपतिको पदमा चाहिँ चुनिनु भएको र दक्षिण अफ्रिकी संसदले अफ्रिकी राष्ट्रिय कङ्ग्रेस ANC का अध्यक्ष रामाफोसालाई राष्ट्रपतिको रूपमा पुनर्निर्वाचित राष्ट्रपति रामफोसाको यो दोस्रो कार्यकाल हो। प्रश्न number 10, United Nation Public Service Day कहिले मनाइन्छ? यसको सही उत्तर हो जुन 23। 11 नम्बरमा हाल अति कम, एकदम कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेको छ? यसको सही उत्तर हो अफ्रिका। 12 नम्बरमा रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरूमध्ये 13वटा हिमाल बिना अक्सिजन आरोहण गरी कीर्तिमान कायम गर्ने आरोही को हुन्? यसको सही उत्तर हो निर्मल पूर्जा। 13 नम्बरमा रहेको छ, अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा कहिले सम्पन्न भयो? यसको सही उत्तर हो 2081 साल असार 4देखि 5मा नेपाल सहित विश्वका विभिन्न देशका चाहिँ कृषि र वातावरणसँग सम्बद्ध विज्ञ सहभागी थिए र सो सम्मेलन चितवनमा सम्पन्न भएको थियो र कृषि तथा वन विज्ञान विश्वविद्यालयको अनुसन्धान प्रसार निर्देशनालयद्वारा चाहिँ आयोजित सम्मेलन दिगो कृषिमा सहकार्य गर्ने निष्कर्षसहित सम्पन्न भएको छ। प्रश्न नम्बर 14 रहेको छ, प्रदेश सभामा देशकै पहिलो महिला सभामुखमा चयन हुने नेत्री को हुन्? यसको सही उत्तर हो नन्दा गुरुङ। कर्णाली प्रदेश नेकपा एमालेबाट चाहिँ समानुपातिकमा चाहिँ उहाँ चुनिनु भएको थियो र प्रदेश सभाको 2069 माघ 1मा बसेको बैठकमा चाहिँ सत्तारूढ गठबन्धनकी उम्मेद्वार गुरुङले 24 मत प्राप्त गरी कर्णाली प्रदेशको दोस्रो सभामुख र नेपालको इतिहासकै पहिलो महिला प्रदेश सभामुख बन्न सफल भएकी हुन्। यो चाहिँ सोध्न सक्छ, एकदमै इम्पोर्टेन्ट रहेको छ। नन्दा गुरुङ प्रदेश सभाकै देशकै पहिलो महिला सभामुख र प्रदेश सभाको पहिलो कार्यकालबाट 7वटै प्रदेशमा सभामुख पुरुष चुनिएका थिए र गुरुङ सभामुखमा निर्वाचित भएपछि महिला सांसदहरूले चाहिँ समावेशी अभ्यासको सुन्दर नमुना भन्दै यसले महिलामा ऊर्जा थप्ने विश्वास व्यक्त गरेका छन्। 15 नम्बरमा रहेको छ, नेपाल स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान कसलाई प्रदान गर्यो? यसको सही उत्तर हो शान्ता चौधरी दाङ। यस संस्थाले चाहिँ योगमाया न्यौपाने अभियन्ता राष्ट्रिय सम्मान विराटनगरकी कविता चापागाईलाई प्रदान गरेको छ र योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान राशि चाहिँ रु 25,111 रुपियाँ रहेको छ र 2065 सालदेखि प्रदान गरिँदै आएको छ र योगमाया न्यौपाने अभियन्ता राष्ट्रिय सम्मानको राशि चाहिँ रु 50,001 रुपियाँ रहेको छ र 2075 सालमा स्थापना भएको हो। प्रश्न नम्बर 16मा रहेको छ, विश्व बैङ्कको नेपाल निर्देशकमा को नियुक्त भएका छन्? यसको सही उत्तर हो डेभिड सिस्लेन। सन् 2024 जुनमा चाहिँ उहाँ नियुक्त भएको हो र सिस्लेनले चाहिँ काठमाडौँ स्थित विश्व बैङ्कको उपक्षेत्रीय कार्यालय मार्फत मालदिप्स र श्रीलङ्काको राष्ट्रिय निर्देशकको समेत जिम्मेवारी निर्वाह गर्नेछन्। र 17 नम्बरमा रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 100 विकेट लिने पहिलो नेपाली बलर को हुन्? यसको सही उत्तर हो सन्दीप लामिछाने। सन्दीपले सन् 2024 जुन 17मा T20 विश्वकप अन्तर्गत बङ्गलादेश विरुद्ध 2 विकेट लिँदै 100 विकेट पुर्याएका हुन् र उनले चाहिँ 54 इनिङमा 100 विकेट लिएका छन्। यो T20 अन्तर्राष्ट्रिय स्तरमा चाहिँ दोस्रो छिटो 100 विकेट पुगेको क्षण हो र यो फर्म्याटमा सबभन्दा छिटो चाहिँ अफगानिस्तानका रसिद खानले 53 इनिङमा 100 विकेट लिएर चाहिँ विश्व कीर्तिमान राखेका छन्। प्रश्न नम्बर 18मा रहेको छ, विश्वको सबभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? यसको सही उत्तर हो विम्बल्डन टेनिस प्रतियोगिता। सन् 1877मा All England Lawn Tennis and Croquet क्लबमा चाहिँ पहिलोपटक खेलिएको हो। प्रश्न नम्बर 19मा रहेको छ, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपटक कहिले गरियो? यसको सही उत्तर हो सन् 2012मा। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा चाहिँ सन् 2018मा डिसेम्बर 3देखि 5सम्म गरिएको हो र यसै गरी नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् 2025मा चाहिँ हुने भएको छ र WTOमा अल्पविकसित सदस्य राष्ट्रको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ। प्रश्न नम्बर 20, स्मार्ट गोर्खापत्रको औपचारिक शुभारम्भ कहिले भएको हो? यसको सही उत्तर हो 2074 साल फागुनको 2 गतेबाट। 21 नम्बरमा रहेको छ, विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन राष्ट्रबाट भएको हो? यसको सही उत्तर हो अस्ट्रेलियाबाट। प्रश्न नम्बर 22, सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? यसको सही उत्तर हो सर्लाही। 11वटा नगरपालिका र 9वटा गाउँपालिका गरी जम्मा 20वटा स्थानीय तह रहेको छ र सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कोशी प्रदेश हो, जहाँ चाहिँ 137वटा स्थानीय तह रहेको छ र सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णाली हो।
जहाँ चाहिँ 79वटा मात्रै स्थानीय तह रहेको छ र दुई दुईवटा उपमहानगरपालिका भएको जिल्लाको सङ्ख्या चाहिँ 3वटा रहेको छ। सुनसरीमा दुईवटा उपमहानगरपालिका रहेको छ, धरान र इटहरी। बारामा पनि दुईवटा रहेको छ, जितपुर र कलैया, र दाङमा पनि दुईवटा रहेको छ, तुलसीपुर र घोरही। त्यसै गरी प्रश्न नम्बर 23 र आजको अन्तिम प्रश्न रहेको छ, नागरिक एप सञ्चालन तथा एप मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न गठित समन्वय समितिको संयोजक के हुने व्यवस्था रहेको छ? यसको सही उत्तर हो सञ्चार तथा सूचना प्रविधि मन्त्री। र सो साथीहरू, आजको क्वेसन एन्सरको सङ्गालो यति नै हो र तपाईँहरूलाई यो मेरो भन्ने शैली, पढ्ने शैली, भिडियो बनाउने शैली कस्तो लाग्छ, तपाईँहरूलाई मन पर्दैन भने कमेन्ट्समा कमेन्ट गर्नुहोस् र मलाई सल्लाह सुझाव दिनुहोला। मैले चाहिँ तपाईँहरूको सल्लाह सुझावको अपेक्षा राखेको छु। हस्त, धन्यवाद।